असर चाहिँ स्वास्थ्यकर्मी मात्र नभएर ड्राइभर्सहरू हुनुहुन्छ, अब इभन ब्याङ्कहरूमा पनि धेरै कर्मचारीहरू सङ्क्रमित हुनुहुन्छ होइन। त्यही भएर च्यालेन्जेस चाहिँ मलाई डक्टरहरूलाई मात्रै हुन्छ भन्ने लाग्दैन। स्पेसली झन् हस्पिटलहरूमा त अब ल्याबमा काम गर्ने दाईहरू हुनुहुन्छ, झन् सिस्टरहरू चाहिँ 24/7 नै पेसेन्ट्सहरूसँग सँगै बस्नुहुन्छ। अनि हाम्रो हस्पिटलमा पनि धेरै कर्मचारीहरू सङ्क्रमित भइसक्नु भएको छ। सो I think उहाँहरूलाई पनि इक्वली क्रेडिट दिनुपर्छ। उहाँ हाम्रो मम ड्याड एभ्री टाइम एकदमै स्ट्रेस्ड हुनुहुन्छ कि हामीलाई पनि सङ्क्रमित होला कि भनेर होइन। स्पेसली मलाई चाहिँ अलिक दमाको पनि, आस्थमाको पनि समस्या छ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई आफैलाई धेरै डर लाग्छ। तर हामीलाई अप्सनै छैन, we need to work, हस्पिटलमा काम गर्नै पर्छ, हाम्रो इन्टर्नसिपको इयर पुऱ्याउनै पर्छ। त्यही भएर चाहिँ च्यालेन्ज भन्दा पनि काम गर्दै गएपछि चाहिँ एकदम बानी पर्दो रहेछ। सो मलाई च्यालेन्ज भन्दा चाहिँ परिवारलाई चाहिँ सम्झाउन होइन, म सङ्क्रमित भए पनि अब ठिकै हुन्छ, जे भए पनि मान्छेहरूलाई यति धेरै सङ्क्रमित, वर्ल्ड वाइडमा पनि यति धेरै सङ्क्रमित भइसक्नु भएको छ। सो I think कोरोनासँग भाग्ने भन्दा पनि कोरोनासँग सँगै हिँड्न सक्नुपर्छ। अब चाहिँ 6 महिना लकडाउन भइसक्यो होइन, अब एकदम लाइक विश्वव्यापी रूपमा लकडाउन मात्र गरेर यसको समाधान चाहिँ हुँदैन। सकेसम्म सबैजनाले मास्क लाउनु पर्यो, अब हात धुने बानी गर्नु पर्यो। अनि यसरी नै हामीले चाहिँ अब एक न एकचोटि त भ्याक्सिन आइहाल्छ, आएपछि चाहिँ आफै कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई। रुगाखोकी लाग्यो भने एक दुई दिन घरमा बस्ने, तर अब तपाईँलाई शङ्का लागेको छ कसैले सारेको छ भन्यो भने चाहिँ तुरुन्त PCR गर्ने, अहिले त फेसिलिटी जहाँ पनि छ, त्यही भएर एकदम डराउनु चाहिँ हुँदैन कोभिडसँग।
फर that matter हाम्रोमा चाहिँ फेरि अब if a person, एउटा पेसेन्टले चाहिँ फिभरको अर त्यस्तै मायल्जिया, जिउहरू दुखेको अनि कफको केस लिएर आएको छ भने चाहिँ ओपिडी, त्यो केस यदि ओपिडीमा आएको छ भने चाहिँ we directly transfer that person to the emergency होइन। इमर्जेन्सीमा चाहिँ we evaluate the condition, त्यसपछि that person is transfer to the observation ward. अब्जर्भेसनमा चाहिँ अनि त्यसपछि PCR and all that टेस्टिङहरू चाहिँ गरेको हुन्छ। त्यसपछि अनि कन्फर्म भएपछि चाहिँ अनि मेडिसिन वार्ड भनेर चाहिँ एउटा छुट्टै वार्डमा सारिन्छ। तर सुरु भएको it's just been a week. अनि इनिसियली चाहिँ मलाई चाहिँ एकदमै डर लागेको थियो। I was so scared because त्यो भोलिपल्ट इन्टर्नसिप सुरु हुन्छ भनेको राति चाहिँ म सुत्नै सकेको थिएन कि I was so scared कि यो कोभिडको बिचमा चाहिँ we have to be working and this that भनेर। अनि later when I actually started working, त्यतिखेर चाहिँ हाम्रो कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्ट्सहरूले चाहिँ अब एउटा लेभल अफ काउन्सिलिङ चाहिँ दिनुभयो क्या हामीलाई, अनि which was of a great support. अनि त्यसपछि उहाँहरूले, like she said, actual front लाइनर्सहरू भनेको चाहिँ हाम्रो त्यो वार्डमा काम गर्ने सिस्टर्सहरू, ड्राइभर्सहरू, एम्बुलेन्सको drivers, those are the actual त्यो यहाँ कोभिड सेन्टरमा काम गर्ने मान्छेहरू, यताउता पेसेन्टलाई यताउता ट्राभल गराइरहने मान्छेहरू, they are the front liners अहिलेको लागि चाहिँ। अनि मैले चाहिँ एज फर now चाहिँ I haven't scene त्यो पेसेन्टलाई चाहिँ वान अन वान बसेर के अरे छुँदै यताउता गरेर चाहिँ त्यति साह्रो एक्सपोज चाहिँ भएको छैन। तर पहिला इनिसियली जति म डराएको थिएँ त्यति अलिकति चाहिँ घटेको छ। And I think most important part is त्यो बेसिक प्रिकसन्स चाहिँ लिनुपर्छ, mask and gloves and sanitizing and hand washing.
Specially यो मेसेज चाहिँ म आम जनतालाई भन्दा पनि इभन हस्पिटल्सहरू हुन्छ नि, सानो सानो क्लिनिकहरूलाई पनि के भन्न चाहन्छु भन्दा, अब रुगा मात्रै लागेको छ कि अब ज्वरो त धेरै धेरै रोगहरूमा लाग्न सक्छ होइन। अब एकदम डराएर ज्वरो आएछ भन्दैमा अरू हस्पिटललाई रिफर गर्दा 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 पेसेन्टहरूको एकदमै धेरै एकदम क्रिटिकल भएको कि कसै कसैको त मृत्यु समेत भएको धेरै केसेसहरू हामीले सुनेको छौँ। त्यही भएर चाहिँ अब हस्पिटल खोलेको छ, पोलिक्लिनिक खोलेको छ भनेपछि त हाम्रो एम भनेको नै we need to treat the patient, जे गरेर भए पनि होइन। एकदमै कोभिडै हो भनेर एकदम तर्साएर पुरै हाम्रो त अब लोक्यालिटी पनि सिल गर्ने चलन छ कोभिडले गर्दाखेरि। I think त्यो कारणले गर्दाखेरि पनि अब कोभिड लाग्यो भन्दैमा मान्छेहरू चाहिँ एकदम भयानक डराउनु पर्ने केही पनि जरुरत छैन होइन। एकदम सिरियस भएको मान्छेहरू एकदम भेरी फ्यु पर्सेन्टेज मात्रै हो। धेरैजनालाई केही लक्षणहरू पनि नआउन पनि सक्छ। कोही कोहीलाई चाहिँ अब लक्षण नहुने मान्छेहरूले चाहिँ सार्ने पनि कम हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ it's a covid चाहिँ सोसियल स्टिग्मा भनेर भनिन्छ कि भन्नाले एकदम डराइहाल्ने, एकदम के के न हो जस्तो होइन, एकदमै एक्जाजरेट गरिन्छ। यो पद्धति चाहिँ हामीले कम गर्नुपर्छ। कोभिड भने HIV AIDS पनि त छ नि, अहिलेसम्म विश्वमा हामीले कम्प्लिटली निकाल्न सकेको छैन HIV एड्सलाई। कोरोना पनि बिस्तारै बिस्तारै त्यस्तै।
अब हामीले इन्टर्नसिप सुरु गरिसकेपछि अब धेरै हौसलाहरू थियो, अब नयाँ नयाँ कुराहरू सिक्न पाउने कुराहरू थियो। तर हाम्रो इन्टर्नसिप सुरु भइरहेको थियो। इन्टर्नसिप सुरु भएको 3-4 महिना पश्चात चाहिँ विश्वव्यापी रूपमै यस कोरोना रोग फैलियो र यसले सम्पूर्ण मानिसहरूलाई असर गर्यो र हेल्थ सेक्टरमा चाहिँ यो कोरोना रोग चाहिँ एउटा चुनौतीको रूपमा आइपर्यो र हामी जस्तो अब हेल्थ वर्कर, अब हस्पिटलमा काम गर्ने डक्टरहरू, नर्सहरू, हामी इन्टर्नहरू, अरू हेल्थ केयर स्टाफहरूलाई चाहिँ एउटा चुनौतीको रूपमा सामना गर्नुपर्यो र यस अलिकति अप्ठ्यारो परिस्थितिमा हामी हेल्थ केयर वर्करहरूले चाहिँ बिरामीहरूलाई कसरी सेवा दिने भन्ने बारेमा चाहिँ अलिकति सोच्नै पर्ने भयो, किनभने यस कोरोना रोग चाहिँ एक अर्कालाई सजिलै सर्न सक्ने भएको कारणले गर्दा चाहिँ हामीले धेरै प्रोटेक्सनहरू अपनाउनु पर्ने हुँदा चाहिँ सुरु सुरुमा चाहिँ एकदमै गाह्रो भयो। विश्वव्यापी रूपमा यो फैलिँदै गएको कोरोना रोगले हौसला त अब डक्टर बन्ने सोच लिएर हामी भर्खरै ABCD सिक्ने बेलामा चाहिँ एउटा चुनौतीको रूपमा यो कोरोना रोग चाहिँ आइपरेको छ र चुनौतीमा हामी स्वास्थ्यकर्मीहरू एज अ हामी इन्टर्न भएर चाहिँ हामीले यो अवस्थामा पछि परेर कसैलाई सेवा सुविधा नदिनु भनेको हामीले सुरुमै डक्टर पढ्ने बाटै नरोज्नु पर्ने हो कि भन्ने जस्तो लाग्छ। चुनौती के भयो भने हस्पिटलमा हामी कामहरू गरिरहेको हुन्छौँ, तर कोही पनि अब हस्पिटलको स्टाफहरू चाहिँ कोरोना रोग लागेको खण्डमा चाहिँ समाजहरूले चाहिँ अलिकति छिछि दूर दूर गर्ने, नजिकैको समाजहरूमा नराख्ने, स्वास्थ्यकर्मीहरूलाई छेउछाउमा मानिसहरूको छेउछाउमा बस्न नदिने जस्तो कुराहरूले चाहिँ अलिकति दुखित तुल्यायो। नत्र भने त डक्टर बन्ने सोच लिएर अघि बढेको अब यो यसको पाथवेमा राम्रै लागिरहेको छ र कोरोना सङ्क्रमित बिरामीहरूलाई सेवाहरू प्रदान गर्न पाइरहेको छ र यो महामारीमा हामीले सेवा गर्न पाएकोमा हामी खुसी छौँ।
नि अब उसले भने जस्तै एकदमै एक्साइटमेन्ट थियो होइन, अब डक्टर बन्नलाई होइन, will be responsible for patients भने जस्तो गरेर त्यो अरूको लाइफको लागि पनि रेस्पोन्सिबल भइन्छ भन्ने थियो। बिचमा अब कोरोना आयो, अनि त्यस पछाडि केही टाइमसम्म त अब डर लाग्थ्यो हस्पिटल जानु पनि, कुनै पनि पेसेन्टसँग इन्टरेक्ट गर्न पनि आफैलाई पनि डर लाग्थ्यो। थाहा हुन्छ नि कोही कोही बोलेको होइन भनेको, अब सक्दो नजिक आउन नखोज्ने हुन्छ, ठिकै त हो, तर पनि आफूलाई चाहिँ नराम्रो लाग्छ। त्यस्तो फुल थ्रटलमा त थाहा पाउनु पाएको छैन हामीले पनि होइन, भनिहाल्यो नि हामी अझै पनि स्टुडेन्ट नै हो, तर हामीभन्दा अरू जो चाहिँ यहाँ काम गर्नुहुन्छ स्टाफ नै पनि हस्पिटलमा काम गरिरहनु भएको छ, कसैको घरमा बसिरहनु भएको छ भने उहाँहरूलाई त्यहाँ बस्नु नदिएर हामीले यहाँ छुट्टै कलेजमा राख्ने त्यस्तो पनि भएको छ। हामीलाई अब कतै खाना खाने ठाउँमा जानु पऱ्यो भने पनि अप्ठ्यारो लाग्छ होइन, अब कसै अब त्यही खाना खाने ठाउँमा उनीहरूकै परिवारहरू देख्यो भने नजाउँ जस्तो लाग्छ, त्यस्तो चाहिँ हुन्छ, त्यस्तो चाहिँ भएको छ।